सबैले आफ्नो परिचय दिनुभयो, म पनि आफ्नो परिचय दिन गइरहेको छु। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्ने आदरणीय पुष्पलाल श्रेष्ठले स्थापना गर्नुभएको पार्टी राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्ने र जनताको बहुदलीय जनवादको प्रणेता जननेता मदन भण्डारीले नेतृत्व गर्नुभएको पार्टी र मलाई एक असल मान्छेको रूपमा बुझिदिए हुन्छ भन्ने नेपालकै लोकप्रिय प्रधानमन्त्री मनमोहन अधिकारी, समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने आकांक्षाले सिङ्गो पार्टीलाई, सिङ्गो राष्ट्रलाई समृद्धिको अभियानमा लिएर अगाडि बढ्नु भइरहेका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले नेतृत्व गर्नुभएको पार्टीको म एउटा वफादार सिपाही हो। 2049-50को निर्वाचित वडा सल्लाहकार सदस्य, 2074 सालमा निर्वाचित वडा सदस्य र 2079 सालको स्थानीय तहको निर्वाचनमा गठबन्धनको घेराबन्दी र आफ्नै पार्टीको बागी विरुद्ध लडेर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वासीहरूको मन र मत जित्दै निर्वाचित वडा अध्यक्ष हुँ। त्यसैकारण कसैले मलाई पार्टीको झोले भन्छ भने म पार्टीको झोला बोक्न तयार छु र यस नगरसभामा प्रवेश गरिरहँदाखेरि कसैले मलाई नगरसभाको झोले भन्छ भने पनि म झोले भन्न तयार छु, किनभने आज हाम्रो प्रमुखजीले हामी सबैलाई झोला उपलब्ध गराउनु भएको छ। हामीले सबैको झोला बोकिरहेका छौँ। त्यसैकारण हामी महानगरपालिकाको झोले नै हौँ।